नमस्कार, म भाग्य नेउपाने। मेघा घिमिरे र विकास कार्कीको डिभोर्सलाई लिएर धेरै नेपालीहरूले कमेन्ट गर्नुभयो सकारात्मक। त्यस पछाडि उहाँहरूको परिवारको पनि भिडियो ल्याउनु पर्यो, मेघाको बुवालाई पनि मिडियामा ल्याएर उहाँको विचार पनि राख्नु पर्यो र मेघाका आगामी दिनका योजनाहरू के कति रकम सङ्कलन सहयोग भयो र मेघा घिमिरे के भन्नुहुन्छ त पछिल्लो यो विषयलाई लिएर, यी सबै कुराहरू समेट्नु पर्यो र दर्शकहरूले गरेको कमेन्टको केही जवाबहरू मेघाले दिँदै हुनुहुन्छ। सोही अनुसारका भिडियो छ आजको यो भिडियो। र यहाँहरूलाई चाहिँ कस्तो लाग्यो मेघा घिमिरे र विकास कार्कीले डिभोर्स गरेकोमा, यो सम्बन्धलाई लिएर यहाँहरू के भन्न चाहनुहुन्छ? कृपया आफ्नो राय चाहिँ तल गएर कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूले अरूले के कमेन्ट गर्नुहुन्छ त त्यो पनि एकचोटि हेरिदिनु होला र भिडियोलाई लाइक गर्न नछुटाउनु होला, किनभने यो भिडियो पनि सबै नेपालीसम्म पुग्न जरुरी छ। एकजना हात गुमाएकी नेपाली चेली, उहाँको जीवन कथा व्यथालाई केही न केही खुसी दिनको लागि उहाँको एउटा हात जोड्ने सपना छ, त्यो सबै मिलेर पुरा गर्नुपर्छ। यसमा म अनुरोध गर्न चाहन्छु सबै नेपालीलाई, यहाँहरूले सकेको सहयोग गरिदिनु होला। सबैको सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, त्यसकारणले भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सहयोगी ती भगवान जस्ता दर्शकसम्म पुर्याइदिन पनि म अनुरोध गर्छु र तातो खबरलाई सब्सक्राइब गरेर जोडिन पनि म आग्रह गर्छु। आज मेघा परिवार, जो मेघाका परिवारले के भन्नुहुन्छ त एकचोटि यो विषयमा पनि एकचोटि पुरा भिडियो हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। आज म विराटनगरबाट यो भिडियो चाहिँ सम्पूर्ण नेपालीलाई हेर्नका लागि बनाइरहेको छु है। भिडियोभित्र के हुनेछ भने पछिल्लो समय यहाँहरूले मेघा घिमिरे बहिनी जो चाहिँ करेन्ट लागेर दुवै हात गुमाउनु भएको बहिनी, जो आफ्नो उपचारको लागि केही सहयोग मिलोस् भनेर सम्पूर्ण नेपालीसँग उहाँ मिडियामा आउनुभयो। त्यस पछाडि उहाँको श्रीमानको कुरा आयो, त्यस पछाडि उहाँहरू वडामा गएर आपसी सहमतिमा उहाँहरूको डिभोर्स पनि भयो। डिभोर्स पछाडि चाहिँ के छ त अहिले अवस्था, उहाँहरूले के भन्नुहुन्छ त पारिवारिक अवस्थाले छोरीको डिभोर्सलाई लिएर उहाँको बुवा आमा के भन्नुहुन्छ, मेघा घिमिरे के भन्नुहुन्छ, यसै सेरोफेरोमा छ आजको यो भिडियो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो नि मेघा बहिनीले डिभोर्स दिएकोमा, आफ्नो विचार तल कमेन्टमा अनिवार्य गरिदिनु होला। र यो भिडियो पनि मेघा बहिनीको सहयोगको लागि नै हुनेछ है। यहाँहरू स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीसँग म अनुरोध गर्न चाहन्छु, थोरै थोरै रकम उठाएर यहाँहरूले मेघा बहिनीलाई पठाइदिनु हुन म आग्रह पनि गर्न चाहन्छु। सबैको सहयोग गर्न सक्ने क्षमता नहुन सक्छ, सबैको सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, जो जसको इच्छा चाहना र बहिनीलाई सहयोग गर्नुपर्छ है भन्ने उहाँहरूले चाहिँ सहयोग गरिदिनु होला र सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। 8 लाखभन्दा धेरै नेपाली तातो खबरमा जोडिनु भएको छ। भाग्य नेउपानेको अनुरोध छ यहाँहरू पनि जोडिनु होला सब्सक्राइब गरेर। र आज म मेघा बहिनीको घरमा आएर उहाँका परिवारका सदस्यसँग पनि विशेष कुराकानी गर्नेछु। भिडियो अरू भिडियोभन्दा अलिकति विशेषै हुनेछ। यो डिभोर्स पछाडिको पहिलो भिडियो पनि हुनेछ। उहाँको के भन्नुहुन्छ त त्यहाँनिर विभिन्न व्यक्तिहरूले, यो यहाँहरू दर्शकहरूले दिएको कमेन्ट पनि म केही सोध्नेछु, जो मेघा बहिनीको लागि चाहिँ उहाँहरूले यस्तो यस्तो कुरा भन्नुभएको छ है भनेर भिडियोमा आएका जुन कमेन्टको आधारमा पनि आज यो भिडियो हुनेछ। त्यही सेरोफेरोमा छ है आजको भिडियो। म बहिनीको घरतिर जान्छु, म विराटनगरमै छु अहिले। म यो भिडियो राति सुट गरेको छु। आज दिउँसोभरको कार्यव्यस्तताको कारणले गर्दाखेरि प्लस धेरै यहाँ विराटनगरमा पनि पीडित हुनुहुँदो रहेछ, उहाँहरूसँगको भेटघाट र केही अन्य धेरै व्यक्तित्वहरूसँगको कुराकानी पछाडि चाहिँ यो भिडियो बेलुकैको समयमा आएर बनाउँछु। आखिरी भिडियोमा क्वालिटी राम्रो नभए पनि बेलुका अब भने जति लाइट त पुग्दैन होला, त्यही पनि दुःख सुखले खिचेर यहाँको अवस्थालाई देखाउँछु है भनेर भिडियो खिचेको छु। धेरैले हेरिदिनु होला, चित्त बुझाइदिनुहुन्छ भन्ने त आशा अपेक्षा राखेको छु। म मेघा बहिनीको घरमा आएको छु जुन विराटनगरमा छ। यो यहाँहरू सबैले पछिल्लो समय त अपडेटै हुनुहुन्छ। मेघाको घर एकचोटि अलिकति खिचेर देखाउनु पर्ला। जुन विराटनगरबाट यो भिडियो सार्वजनिक गरेको छु, मेघा बहिनीको घरमा आएर चाहिँ म अब आज यहाँका कुराहरू समावेश गर्छु है त। म बोलाउँछु, भित्र हुनुहुन्छ मेघा बहिनीलाई बोलाउँछु है त। सुरुवातमा बाबा मम्मीलाई पनि बोलाउँछु है त। कता हो नानी, आउँदा हुन्छ। नमस्कार नानी।
हजुर नमस्कार दादा।
कता लाइट मिल्छ मिल्दैन यता? यतापट्टि चाहिँ मिल्छ होला है, यतापट्टि यो बत्तीले गर्दाखेरि चाहिँ। के छ नि खबर नानी?
हजुर दादा ठिकै छ।
ठिकै छ है। अब लाइटतिर चाहिँ हेर्नु पऱ्यो है त।
हजुर।
अहिले तपाईँको अब पछिल्लो अपडेटहरू त मिडियामा छाइरहेको छ। आज तपाईँको घर पनि आएँ है, विराटनगर पनि बसाइ लामो भइसकेको छ।
हजुर।
चाँडै काठमाडौँ फर्किने कार्यव्यस्तताकै कारणले गर्दा तपाईँका केही कुराहरू चाहिँ अझ धेरै नेपालीहरू चाहिँ जान्न चाहनुहुन्छ है, त्यो भएर पनि यो भिडियो मैले बनाउनै पर्छ जस्तो लाग्यो। किनभने मेघा बहिनीले चाहिँ अलिक आत्तिएर पो डिभोर्स दिनुभयो कि, यी सबै कुराहरू जनताका धेरै क्वेसनहरू छन्। धेरैले त तपाईँको डिभोर्सलाई लिएर सन्तुष्टि मान्नुभएको छ, धेरैभन्दा पनि 99% छ। जुन मैले भिडियो हालेको थिएँ। उक्त भिडियोलाई चाहिँ मेघा बहिनीले चाहिँ भेटेकै दिन चाहिँ उहाँको हस्बेन्डलाई डिभोर्स दिनुभयो भन्ने कुराहरू त्यो आपसी सहमतिमा थियो। उहाँको श्रीमानले पनि डिभोर्स दिइसकेपछि रोक्नु भएन, अब तिमी जे चाहन्छौ त्यही गर्नु भनेर उहाँले पनि छोडिदिनु भयो र त्यसै सेरोफेरोमा पनि हुनेछ र सहयोगको अझ धेरै अपेक्षासहित पनि मैले यो भिडियो बनाएको छु। किनभने नानीको प्रमुख समस्या भनेको अहिले के छ भने एउटा भए पनि हात हाल्न सके, केही न केही आर्थिक सपोर्ट भए, सबै नेपालीहरूले माया गरिदिए, भोलि म केही न केही गरेर देखाउँथेँ। उहाँले अझ ठुलो इख लिएर हिँड्नु भएको छ, अझ ठुलो साथ सपोर्ट लिएर हिँड्नु भएको छ। यो कारणले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, भाग्य न्यौपानेको अनुरोध छ, धेरैभन्दा धेरै चाहिँ सहयोगको जरुरी छ। यहाँहरू सबैको सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, यहाँहरू सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला। अब डिभोर्स पछाडिका कुरालाई म जोड्छु है त। कतिको सन्तुष्टि हुनुहुन्छ कि आवेगमा आएर डिभोर्स दिएँ, अलिक छिटै पो निर्णय गरेँ भन्ने के कस्तो लागेको छ नानी?
हजुर, आवेशमा आएर त दिएको होइन होइन।
हजुर
हजुर, पहिलेदेखि नै सोचेको थिएँ।
हजुर
2 वर्ष अगाडिदेखि नै आउन छोड्नु भएको थियो होइन, त्यतिखेरदेखि नै सोचेको थिएँ। उहाँहरूलाई पनि अब त्यही चाहिएको थियो होला होइन।
हजुर,
अनि त्यही भएर चाहिँ अब हामी मेलमिलापमै हामीले चाहिँ छोडपत्र गरेको।
जस्तै एकलौटी पहल चाहिँ होइन, होइन त,
हजुर, एकलौटी पहल होइन, उहाँ र म दुईजनै सहमतिमा।
दुईजनाकै सहमतिमा होइन?
हजुर हजुर।
जस्तै तपाईँले डिभोर्स दिइरहँदाखेरि त त्यहीँ म पनि थिएँ प्रत्यक्ष रूपमा, तपाईँले डिभोर्स माग्नुभयो, उहाँले पनि अब तपाईँको इच्छा अनुसार उसले जे गर्छ त्यही छोडिदिन्छु भन्नुभयो होइन?
हजुर।
डिभोर्स कतिले चाहिँ अलिकति मेघाले आत्तिएर पो दिएको हो कि भन्ने पनि केही कमेन्टहरू छ है।
हजुर।
धेरैले त तपाईँलाई धन्यवाद दिनुभएको छ, किनभने आफ्नो जिन्दगी हो, जता सहज हुन्छ त्यतै जिउने हो, त्यही माथि तपाईँ त अझ ठुलो चाहना भनेको हात लाएर केही गर्छु भन्ने छ है।
हजुर। हजुर। हजुर।
त्यो भएर पनि अब के राम्रो भएको हो केही नराम्रो भएको हो भन्ने पनि कति चाहिँ कन्फ्युज हुनुहुन्छ है। अब तपाईँ के मनमा खिन्नता चाहिँ कतिको बोध भयो नि अब यो गर्दाखेरि चाहिँ?
हजुर, धेरै भएको थियो होइन। अब त्यत्रो वर्ष नै भनौँ न मन पराएर बिहे गरेको थिएँ मैले।
हजुर
अब एक्कासी नै अब आउने बित्तिकै छोडपत्र भयो होइन, दुःख लागिरहेको छ।
हजुर,
अब मलाई चाहिँ अब हात लगाएर अगाडि बढ्नु छ। अनि त्यो
त्यो पास्टलाई सम्झेर भन्दा पनि फ्युचर राम्रो बनाउने सोच छ है।
हजुर।
अझ अलिक क्यामेरातिर हेर्नु पऱ्यो है नानी, अझै यतै फर्किनु पऱ्यो है। जस्तै विराटनगरबाट तपाईँ अहिले विराटनगरमा हुनुहुन्छ, अब चाँडै काठमाडौँ पनि ब्याक हुनुहुन्छ होइन।
हजुर।
कतिपय मैले नेगेटिभ कुराहरू त म प्रायः मिडियामा ल्याउनै चाहन्न, भन्नुको मतलब राम्रो होस् भन्ने हो। मैले जसको इन्टरभ्यू लिन्छु, जो मसँग जोडिन चाहनुहुन्छ उहाँहरूको फलोस् फुलोस् नै चाहन्छु। मेघा बहिनीको पनि धेरैभन्दा धेरै राम्रो होस् भोलिका दिनमा, किनभने उहाँका बारेमा सकारात्मक चिजहरूलाई मैले यति प्रमोट गर्न पाऊँ, उहाँले हात हालेर अझ धेरै राम्रो काम गर्नुभयो है भन्ने दिन पनि मैले लिएर आउँ भन्ने मेरो चाहना छ। विगतमा बुद्धिमान हरिकाजी, कृष्ण ओली उहाँहरूका भिडियोहरू धेरै बनाएँ, अझ तातो खबरमा अझ धेरै भिडियोहरू पनि मैले समेटेको थिएँ। आज बहिनीको पनि अब कस्तो भयो भने सम्बन्ध विच्छेद जो छोटपत्र भइसकेको पछि चाहिँ उहाँलाई अझ धेरै चाहिँ अलिक तनाव छ होला, मेरो हात जोडिने हो कि होइन, अब मैले केही गर्न सक्छु कि सक्दिनँ। हिजोसम्म श्रीमानसँगै नहुँदाखेरि पनि श्रीमान छ है भन्ने त हुन्थ्यो, आज श्रीमानसँग छोडिसकेपछि अझ अलिकति खिन्नता त छँदैछ। एउटा लभ पछिको विवाह है, लभ म्यारेज पछाडिको उहाँको त्यो सम्बन्धलाई त्यो एउटा खिन्नता त छ होला। तर कतिपयले चाहिँ तपाईँलाई के पनि सोध्नु भएको छ भने पैसा उठ्दैछ श्रीमानलाई त्यही भएर पो छोडेको हो कि, एउटा त्यस्ता पनि कमेन्ट चाहिँ एकदमै कम है, एकदमै कम। कतिमा त भ्रम पनि हुनसक्छ, कतिपयले चाहिँ अब जाने बित्तिकै श्रीमानसँग 2 वर्ष नछोडेको अहिले चाहिँ मिडियामा आएर छोडी भन्ने पनि हुनसक्छ है। त्यो विषयमा तपाईँ आफैले भनिदिनु भयो भने अझ धेरै क्लियर हुन्थ्यो, किनभने हामी त मिडियाकर्मी हो, तपाईँको मनका कुरा सबै थाहा नपाउन सक्छौँ है।
हजुर।
भित्र तपाईँका मनमा पनि डिभोर्स दिन्छु भनिसकेपछि आफै मन पग्लिएको त्यो त धेरैले देख्नुभयो है। अब त्यो विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ?
हजुर, मैले चाहिँ अब यो होइन रकम उठाउन भनेर मैले चाहिँ उहाँलाई डिभोर्स दिएको होइन होइन।
हजुर,
हजुर, मैले यो चाहिँ सुरुदेखि नै सोचेको थिएँ, यस्तो नेगेटिभहरू चाहिँ नसोचिदिनु।
त्यही भन्नुहुन्छ।
हजुर, त्यही भन्छु।
तपाईँको अहिलेको अत्यावश्यक चिज भनेको चाहिँ मैले हात जोड्न पाए हुन्थ्यो भन्ने हो।
हजुर, अब चाहिँ हात जोड्न पाए नै हुन्थ्यो भन्ने हो मेरो।
अब जस्तै धेरै तपाईँ त्यो डिभोर्स भइसकेपछि त श्रीमानसँग कुरो चाहिँ भयो कि भएन आएपछि चाहिँ
हजुर, भएको छैन।
अब के अपेक्षामा हुनुहुन्छ? उहाँले तपाईँलाई केही सपोर्ट गरिदिए होइन? अब डिभोर्स अगाडि त तपाईँ फोनहरू धेरै गर्नुहुन्थ्यो, कल रिसिभ नगरे पनि होइन?
हजुर।
अबका दिनमा चाहिँ अब त्यो फोनहरू त्यस्तोहरू चाहिँ गर्नुहुन्छ कि हुन्न?
हजुर, अब चाहिँ भोलिको दिनमा होइन, अब उहाँलाई पनि हेल्प गर्न, अब केही भयो भने, प्रब्लम भयो भने म उहाँलाई पनि हेल्प गर्छु होइन।
हजुर,
अनि एउटा फ्रेन्डसिपको रिलेसन पनि हुन्छ, त्यो फ्रेन्डसिपको रिलेसन चाहिँ म निभाउँछु।
भनेपछि एउटा साथीकै नजरमा पनि हेर्नुहुन्छ, कतै भेट्नुभयो भने बोल्नुहुन्छ, उहाँले नबोले पनि
हजुर, कतै भेट्यो भने हजुर आफै उहाँ बोल्नु भएन भने पनि म आफै बोलाउँछु।
बोलाउनुहुन्छ है।
हजुर हजुर, बोलाउँछु।
कतिपय व्यक्तिहरूले चाहिँ तपाईँको श्रीमानलाई नराम्रो देख्नुभएको छ है, त्यो नजर पनि छ। कतिले चाहिँ अब तपाईँलाई 2 वर्ष कल नगर्दाखेरि एक किसिमले चाहिँ त्यो लेभलमा चाहिँ सोच्नु भएको थियो, एक्लै माइतमै बसेको चाहिँ आज गएर त कानुनी रूपमा चाहिँ डिभोर्स दिए भन्ने पनि छ होइन। अब कतिलाई चाहिँ कस्तो छ भने अहिले रकम उठिरहेको छ, भ्रम पनि छ, त्यो रकम चाहिँ श्रीमानले पो खाने हो कि अरूले पो खाने हो कि, त्यो कुरा पनि आज तपाईँको डिभोर्सपछि त्यो सल्टिएको छ है।
हजुर, सल्टेको छ।
अब तपाईँले चाहिँ त्यो चाहिँ भ्रम थिएन नि, किनभने तपाईँको पैसा श्रीमानले खानुहुन्छ भन्ने त्यस्तो त थिएन नि है।
हजुर, त्यतिखेर पनि थिएन, किनकि होइन मेरो नाममा छ त्यो पैसा, अनि मेरो फ्यामिलीले पनि खान पाउनुहुन्न, श्रीमानले पनि खान पाउनुहुन्न थियो होइन। अनि त्यसैले उहाँले खान पाउनुहुन्न थियो मेरो।
कतिपयको क्वेसन चाहिँ के छ भने मिडियाको कारणले पनि छुट्यो कि तपाईँको यो प्रेम भन्ने पनि छ नि। अब मिडियाले चाहिँ कहिले के टाइटल कहिले के टाइटल होइन तलमाथि गर्दाखेरि म तपाईँका भिडियोहरू हेर्दाखेरि मलाई पनि कति आत्मसन्तुष्टि चाहिँ लाग्दैन थियो कतिपय भिडियोहरूमा, किनभने टाइटलहरूको कारणले पनि हाम्रो चाहिँ अडियन्सहरूलाई मन बङ्गाइदिने गर्नुहुन्छ क्या।
हजुर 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 हजुर
सबैलाई दोष होइन, केही मिडियाकर्मीहरूले त्यसो पनि गर्नुभएको छ।
हजुर, गर्नुभएको छ।
तपाईँका भिडियोको युज धेरै भएको पाएँ क्या मैले चाहिँ। त्यो मिडियाकर्मीकै कारणले तपाईँको प्रेम त छुटेको होइन नि?
हजुर हजुर, होइन होइन, मिडियाको कारणले हाम्रो यो सम्बन्ध विच्छेद भएको होइन। अगाडिदेखि नै अब सोचेको थिएँ मैले होइन।
हजुर,
अनि उहाँले पनि अब अगाडिदेखि नै सोच्नुभएको थियो होला, त्यही भएर आज मैले एकचोटि भन्दैखेरि उहाँले चाहिँ हुन्छ नि त सहमतिमा आउनुभयो, हुन्छ तिम्रो खुसीमा मेरो खुसी भन्नुभयो।
जस्तै डिभोर्स दिएर फर्किनु भयो, त्यो कानुनी रूपमा त पेपर बन्न अझै बाँकी छ त्यहाँ है, त्यो एउटा वडामा काम भयो, अझै तपाईँहरूको अदालतमा हुन्छ, त्यो अनेकौँ प्रोसेसहरू त हुन्छ, तर प्रक्रिया सुरु भइसक्यो है।
हजुर हजुर हजुर
त्यो दिएर फर्किँदाखेरि तपाईँको बुबा जानु भएन, घर परिवारमा आउँदाखेरि चाहिँ तपाईँको त्यसमा एकल निर्णय थियो कि फ्यामिली सपोर्ट थियो कि के थियो कि? अब कहिलेकाहीँ चाहिँ हामीले व्यक्तिगत रूपमा तपाईँ पहिले चाहिँ भागेर जानुभयो, तपाईँको लभ म्यारिज थियो जसमा चाहिँ फ्यामिली सपोर्ट थिएन होला होइन।
हजुर
यसमा चाहिँ योमा चाहिँ के छ, आमाले बाबाले आफन्तले चाहिँ छोरी अब यस्तो यस्तो भइसक्यो, तिम्रो शरीर चाहिँ यस्तो भइसकेपछि चाहिँ अब डिभोर्स दिए पनि हुन्छ है भनेर उहाँहरूले पनि एउटा बाटो खुलाइदिनु भएको थियो कि होइन? अब मलाई यस्तो यस्तो भयो, उहाँले पनि हेर्नु भएन, अब अहिले माया गर्नुहुन्छ भन्नुहुन्छ, अब 2 वर्ष माया नगर्ने मान्छेले अहिले माया गर्न थाल्नुभयो भनेर त्यो भोलिका दिनको पनि शङ्का उपशङ्का उहाँप्रति हेर्ने नजर भएर डिभोर्स दिनुभयो कि यसका केही कारणहरू छन्?
हजुर, यो डिभोर्स दिँदाखेरि चाहिँ अब उहाँको पनि राम्रो होस् होइन, किनकि अब म अब अपाङ्ग छु, म उहाँलाई खाना पकाएर खुवाउन पनि सक्दिनँ, उहाँको पनि लाइफ छ होइन, उहाँले पनि अब जिउनु पर्छ, अब मसँग मात्रै बसेर पनि हुँदैन भनेर चाहिँ अब हामी बिहे गर्दाखेरि त अब फ्यामिलीको सपोर्ट थिएन होइन।
हजुर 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 हजुर,
डिभोर्स लिँदाखेरि चाहिँ अब उहाँको पनि लाइफ राम्रो होस्, उहाँ पनि अब आफ्नो लाइफमा अगाडि बढ्नुहोस् भनेर हामी फ्यामिली सपोर्टमा अनि मेरो निर्णय दुइटैमा नै हामीले मेरो।
निर्णय चाहिँ जस्तै दर्शकहरूले चाहिँ अब तपाईँ बिचमा चाहिँ हेर्ने नजर एकदमै सकारात्मक छ, किनभने मेघा बहिनी मैले पनि भन्दाखेरि मेरो पनि काठमाडौँबाट म विराटनगर सायद आउँदिनँ पनि थियो होला, मैले उहाँहरूको सम्बन्धलाई मिलाउनको लागि आएको थिएँ, कसो गर्दा मिल्छ भन्ने उहाँहरूले नै झिकेको निर्णय हो यो। हामी मिडियाकर्मीले भन्दा पनि उहाँहरू वडामा जानुभयो, के गर्दा मिल्छ त भन्दाखेरि 2 वर्षदेखि माइत बसिराख्नु भएको छ, उहाँले चाहिँ अब उहाँ गएर बस्न सक्दिनँ म भनेर त्यो भनिसकेपछि वडामा त्यो निष्कर्ष निस्क्यो र उहाँको पनि चाहना के रहेछ भने अब म केही गर्छु लाइफमा। उहाँ पढाइ पनि सुरु गर्नुभएको छ र एउटा मनमा ठुलो आशा राख्नुभएको छ, एउटा भए पनि हात जोड्छु, केही न केही आर्थिक सपोर्ट चाहिँ दर्शकहरूबाट मिलेको छ, अझै धेरै मिल्छ यो अपेक्षामा छु म, किनभने हामी नेपालीपन नेपाली मन भएका नेपाली ठुला मन भएका नेपालीहरू धेरै हुनुहुन्छ। अब बहिनीको सहारा भनेको केही पनि छैन, सबै नेपाली हो। उहाँको बाबा मम्मी हुनुहुन्छ, आफन्त छरछिमेक हुनुहुन्छ, हिजोसम्म जो मेरो श्रीमान हुनुहुन्छ है भन्ने एउटा आधार त्यो पनि टुटेको छ, त्यो सकिएको छ त्यो सम्बन्ध। अब त्यो सम्बन्धलाई लिएर त्यहाँका टिका टिप्पणी गर्नुभन्दा पनि भोलिका दिनहरूको राम्रा कुराहरूलाई ल्याउनु हामीले पनि हुन्छ, किनभने फलाना राम्रो छ है, बहिनीको श्रीमान चाहिँ खत्तमै भनेर उहाँको श्रीमानको बेइज्जत गरेर हिँड्नुभन्दा पनि उहाँको श्रीमानले जे जे गर्नुभयो, जति जान्नुभयो, उहाँले सक्नुभयो, त्यो कुरा सकिसकेको छ। अब सबै मिडियाकर्मीले पनि फलानाको श्रीमान यस्तो, ढिस्कानाको श्रीमती यस्तो भनेर न्युज बनाएर नगरिदिनु होला। उहाँको सहयोगको निमित्त अझ धेरै केबाट तपाईँहरूले व्यक्तिगत रूपमा हुन्छ या तपाईँको क्यामेराले हुन्छ या तपाईँको बोलीले हुन्छ या तपाईँको लेखाइले हुन्छ, मेघा बहिनीलाई सपोर्ट गरिदिनु होला। यो हाम्रो कर्तव्य हो। कुनै पीडित मान्छेलाई हाम्रो क्यामेराको माध्यमबाट, हामी बोलेको माध्यमबाट सबै नेपालीसम्म पुर्याएर उहाँहरूको उद्धार हुन्छ भने किन नबोल्ने त? त्यो सपोर्टमा आज म उहाँको घरमा आएको छु, उहाँको फ्यामिलीसँग पनि कुरा गर्छु, छोरीको डिभोर्सको भन्दा पनि आगामी दिनको योजनाको लागि। अब जसरी उहाँ अहिले अब माइतमा आएर बस्नुभएको छ, आजदेखि त घरै भयो यो पनि होइन, हिजोसम्म माइती घर थियो होला है। अब तपाईँका अबका योजनाहरू हुन्छ नि, जस्तै यो त एउटा अब आजसम्म त तपाईँ जुन एउटा रिलेसनमा हुनुहुन्थ्यो, आज अब एक्लै नै भइसक्नुभयो। अब यो विषयलाई लिएर चाहिँ भोलिका दिनहरूमा अठोट पनि हुन्छ नि त, तपाईँले आज यो डिभोर्स दिइसकेपछि अब म लाइफमा यस्ता चिजहरू गर्छु, जसरी कृष्ण भाइले चाहिँ म भोलि गएर अरू म यस्ता हुन दिन्न भनेर उहाँले त्यस्तो वचन गर्नुहुन्छ है। तपाईँ के भन्नुहुन्छ भोलिका दिनका तपाईँका योजनाहरू चाहिँ?
हजुर, अब भोलिको दिनको योजनाहरू चाहिँ होइन, अब एउटा अब सुरुमा त मलाई अब हात लाउनै छ होइन।
हजुर
अनि अब भोलिको दिनमा गएर म पढ्दैछु, पढ्दै गएपछि चाहिँ अब म केही बनेर देखाउँछु सुरुमा होइन।
हजुर,
अनि म जस्तै अपाङ्गहरूलाई चाहिँ म हेल्प गर्छु, त्यही छ योजना पछि गएर।
पछिको योजना त्यही छ है।
हजुर।
जस्तै अझ धेरैको जिज्ञासाको विषय चाहिँ कस्तो छ भने यो हातको विषयलाई पनि लिएर गर्नुभएको छ धेरैले होइन। रकम सङ्कलन अझको दिनमा तपाईँ मिडियामा सबैभन्दा पछाडि आउनुभएको हो, कृष्ण ओली आउनुभयो, बुद्धिमान हरिकाजी पछाडि मेघा आउनुभयो, जुन चाहिँ विराटनगरको चेली। हामीले सुरुवातमै तपाईँको त्यो भिडियो पनि सार्वजनिक गरेको छौँ। सहयोग सङ्कलन चाहिँ के कति भयो त नानी अहिलेसम्म?
हजुर, सहयोग सङ्कलन चाहिँ 7, हजुर, 7 लाख पुगेको छ।
7 लाख पुग्यो है,
अनि अझै पनि कल गरिराख्नु भएको छ। अनि म चाहिँ हजुरलाई हेल्प गर्छु भनेर चाहिँ भनिराख्नु भएको छ।
धेरै भन्नुभएको छ है।
हजुर, भनिराख्नु भएको छ, सान्त्वनाहरू पनि दिइराख्नु भएको छ, माया पनि गरिराख्नु भएको छ सबैजनाले।
आज तपाईँ जुन अवस्थाबाट गुज्रेर घर आउनुभयो नि, परिवारका सदस्यहरू अरूले चाहिँ के भन्नुभयो त? त्यसको फर्स्ट रियाक्सन हुन्छ नि, अब एउटा मनमा पीडा लिएर आउनुभयो, एउटा हारेर आउनुभयो है, मनलाई खिन्न बनाएर आउनुभयो, आफ्नो ठाउँमा छ त होइन। त्यस पछाडि परिवारका सदस्यहरूले चाहिँ के भन्नुभयो? नआत्तिनु भनेर त्यस्तो एउटा सान्त्वनाहरू के के भन्नुभयो?
हजुर, अब यस्तै हो होइन, अब भाग्यले यस्तै भयो भनेर भन्नुभयो, तेरो भाग्यमा यही छ, अब आउने दिनमा चाहिँ राम्रो गरेर देखा भनेर भन्नुभएको छ।
हजुर, सबैले कृष्ण र रूपाको जस्तो माया कहाँ पाउँदो रहेछ होइन त नानी? त्यही होइन। के भन्न चाहनुहुन्छ, जस्तै पछिल्लो समय तपाईँको प्रेम विवाह भयो, अझ के हुँदो रहेछ भने अपरिपक्वता प्रेम पनि एउटा समस्या निम्ताउँछ। तपाईँहरू कति सानै उमेरमा विवाह गर्नुभएको थियो है, कतिपय बेलामा म्याच्योर्ड नभइकन प्रेम गर्यो भने एउटा त्यो तपाईँको दशा लाग्यो, यो हात नचुटिएको भए त धेरै राम्रो हुन्थ्यो, अहिले तपाईँहरूको हाँसी खुसी हुन्थ्यो होला है।
हजुर।
तर अलिकति तपाईँहरूको दुवैजनाको अलिकति बुझाइ पनि अलिकति कम भयो जस्तो लाग्छ मलाई है। सानै उमेरमा विवाह गर्नुभयो, तपाईँको श्रीमान पनि अलिक म्याच्योर्ड हुनुहुन्न, सानै उमेरको हुनुहुन्छ, मभन्दा पनि सानो हुनुहुन्छ एक किसिमले हेर्ने भने त है।
हजुर।
त्यो कारणले पनि त्यो कतिपय समस्याहरू त त्यहाँबाट पनि निस्क्यो होला, हो किन भन्नुहोस् त तपाईँहरूको?
हजुर, हजुर हो, मिसअन्डरस्ट्यान्डिङ भयो होला धेरै होइन। अनि अब मैले उहाँलाई नबुझेको कि उहाँले मलाई नबुझ्नु भएको थाहा नै छैन।
उहाँलाई के भन्नुहुन्छ अबको दिनमा चाहिँ?
हजुर, उहाँलाई अब होइन, उहाँको अब आउने लाइफ, उहाँको आउने अब फ्युचर राम्रो होस् होइन, दुःख नपाउनु, अरूलाई सबैजनालाई अब हेल्प गर्नु होइन। भोलिको दिनमा होइन मबाट केही हेल्प गर्नु, मैले केही हेल्प गर्न सकेँ भने म उहाँलाई हेल्प गर्छु उहाँसँग।
फेरि सम्बन्ध जोडिन्छ भन्ने त हुँदैन नि, के के छ?
हजुर, जोडिँदैन होला अब सम्बन्ध।
त्यस्तो छैन होइन?
हजुर, त्यस्तो छैन, एउटा फ्रेन्डसिपको रिलेसन चाहिँ रहन्छ, त्योभन्दा अगाडि चाहिँ बढिँदैन होला।
तपाईँको म परिवारका सदस्यलाई पनि बोलाउँछु है त, भित्र हुनुहुन्छ होला। आज स्वस्थानी के को भन्नुहुन्छ, एकचोटि बुवा मम्मी नै एकचोटि आउनु। दर्शकबिन, अहिले म मेघा घिमिरे जो विराटनगरको बहिनी दुवै हात गुमाउनु भएको करेन्ट लागेर जो उहाँका अपडेटहरूलाई दिँदैछु। डिभोर्स पछिको परिवारका सदस्य र सबै नेपालीसम्म सहयोगको आह्वान, विशेष गरी चाहिँ सहयोगको आह्वानै हुन्छ। उहाँको नराम्रा चिजहरू उहाँहरूले डिभोर्स भयो भनेर भन्नुभन्दा पनि उहाँहरूका भोलिका दिनमा चाहिँ अझ धेरै राम्रा कुराहरू ल्याउने चाहना छ मेरो। आजकै होला यो यस्तो इन्टरभ्यू, अन्य इन्टरभ्यूहरू भने सहयोगसम्म नै हुनेछ। र उहाँको बुवा मम्मी पनि आउनुभएको छ, यतापट्टि म बोलाउँछु है त, यता छोरीकै छेउमा बोलाउनु पर्यो है दुवैजनालाई। र दुवैजनालाई चाहिँ नमस्कार है।
अलिकति फ्रेममा बस्नु पर्यो है त, नानीलाई बिचमा राखेर। जस्तै अहिले हामी विराटनगर छौँ, विराटनगरको यो ठाउँ चाहिँ कुन हो नानी? यो हजुरले नै भनिदिनु पर्यो। नमस्कार हजुरलाई पनि है त।
यो सुशिक्षा टोल वार्ड नम्बर 8।
वार्ड नम्बर 8 है। पहिलेदेखि नै हजुरहरू यहाँ बस्नुभएको?
हामीहरू त बुवा पहिले नै अब यहीँ हुनुहुन्थ्यो, मालपोत कार्यालयमा हुनुहुन्थ्यो, ड्राइभर हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँ हामीहरू चाहिँ 35 सालमा आएका हामीहरू केटाकेटीहरू।
ए जस्तै उमेरले कति वर्ष पुग्नुभयो तपाईँ?
52 वर्ष भयो।
52 वर्ष है।
हजुर हजुर।
जेठी छोरी हुनुहुन्थ्यो उहाँ। छोरा चाहिँ हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, छोरालाई चाहिँ देखेन नि।
छोरा अहिले बाहिर निस्केको छ।
ए बेलुका अहिले घुम्न जानुभएको छ?
हजुर हजुर।
ए कति वर्षको हुनुहुन्छ छोरा चाहिँ?
छोरा अहिले 20 वर्ष लाग्यो,
20 वर्ष। पढाइ चलिरहेछ उहाँको?
चलिरहेछ, अहिले 12मा पढ्दैछ।
ए 12मा है। जस्तै छोरीको सम्बन्ध पनि अहिले त यो ऊ भयो, डिभोर्स भयो है, यो कुरालाई लिएर तपाईँले चाहिँ के छ अब यसमा राय हुन्छ नि के अब कतिको सन्तुष्टि भन्ने? असन्तुष्टि त स्वतः भइ नै हाल्नुहुन्छ आफ्नो छोरी ज्वाइँ जो कोहीको पनि सम्बन्ध राम्रै भएको देख्न चाहन्छौँ है, यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुर?
अब यो विषय त अब राम्रो त अब लागेको छैन होइन, तर अब दिनमा अब छोरीले अब केही गरेर देखाउँछु भन्छ होइन, अब गरौँ।
हजुर हजुर
ज्वाइँ पनि अब आफ्नो उसमा लागुन्, राम्रो हुन् उहाँ पनि।
हजुर हजुर
छोरीले पनि अब दुईवटा हात नलागिने एउटा हातसम्म लाग्यो भने ऊ पनि एउटा केही हुन्छ। उसलाई अहिले मैले 11मा पढाउँदैछु, कलेज जाँदैछ नानी।
हजुर हजुर
अब भएसम्म अब पढाइरहने छु उसलाई, अब उसको त सेवा गर्नै पर्यो।
हजुर,
अरू के भन्नु।
त्यही भन्न चाहनुहुन्छ। अनि हजुरको चाहिँ के व्यवसाय पेसा गर्नुहुन्छ, के गर्नुहुन्छ अरे?
हजुर। म पेसा भने म एउटा कर्मचारी हो, यो सामाजिक विकास मन्त्रालयमा कार्यालय सहयोगी।
हजुर। ए कार्यालय सहयोगी हुनुहुन्छ है।
हजुर।
जस्तै छोरीले चाहिँ अब 2 वर्षदेखि यहीँ हुनुहुन्थ्यो, आज डिभोर्सहरू पनि दिएर आउनुभयो। अबको सपोर्ट हुन्छ नि एउटा बुवा आमाले त अब छोरीको माथिको जिम्मेवारी हुन्छ नि, तपाईँहरूले चाहिँ यस्तो बनिदिए हुन्थ्यो मेरो छोरी भनेर के छ उहाँहरूलाई अझ धेरै तपाईँले भनिदिनु भने अझ धेरै हौसला मिल्ने थियो। तपाईँहरूको कस्तो छ यो सपोर्ट चाहिँ?
सपोर्ट छोरीलाई त अब गरिरहेको छु, अब पहिलेदेखि 2 वर्ष अगाडिदेखि नै अब मैले नै सपोर्ट गरेर राखिरहेको छु। अब के गर्नु, अब ज्वाइँ पनि अब उहाँले पनि सपोर्ट चाहिँ अलि साथ दिनु भएन। उहाँले साथ दिएको भए कृष्ण ओलीको जस्तै हुन्थ्यो होला, कृष्ण ओली र रूपा बहिनीको जस्तै हुन्थ्यो होला। उहाँले साथै दिनु भएन।
तपाईँले कृष्ण ओली रूपा बहिनीहरूको भिडियो पनि हेर्नुभयो है?
हेरेँ हजुर, उहाँहरूको हेरेँ, एकदम रूपा बहिनीले एकदम साथ दिनुभयो। अहिले उहाँको एउटा खुट्टा लाग्यो, अब हात पनि बिस्तारै लागिहाल्छ उहाँको।
हजुर।
मेरो छोरीको उहाँको जस्तै गरेर मेरो ज्वाइँले यसरी साथ दिएको भए मेरो छोरीको पनि हुन्थ्यो होला। ज्वाइँले त्यति ऊ वास्तै गर्नु भएन।
अब सबैको कर्ममा सबैको भाग्यमा त्यो नहुन सक्छ।
अब
हेर्नुहोस्, कतिपय मान्छेहरू एउटै आमाको कोखबाट जन्मिएका त कुनै कति भाग्यमानी हुन्छन्, कति दुखी हुन्छन् कुनै है। अब सबैको कर्ममा नहुन सक्छ त्यो चाहिँ, सबैको भाग्यमा नहुन सक्छ। कतिपयको अब दशा यस्तै लाग्छ है। अब यो पछाडि पनि नानीको राम्रो हुन्छ, किनभने उहाँहरू जस्ता कति छन् यो संसारमा, कति राम्रा राम्रा काम गरेर हामी हात हुने भन्दा पनि धेरै राम्रा काम गर्नुभएको छ। अब ती चिजहरूलाई हेरेर नानीले मसँग के छैन भन्दा पनि मसँग के चाहिँ छ त, मैले त्यसले के के गर्न सक्छु भन्ने कुराले हो उहाँले अब आगामी दिनमा चाहिँ म चाहिँ के भन्छु भने फ्युचरै हो हामीले सोच्ने भनेको। हिजोको दिनमा के खायौँ, कसो गऱ्यौँ, कस्तो दुःख गऱ्यौँ भन्दा पनि भोलिको दिनमा हामी के गर्छौँ भन्ने विषयलाई लिएर अघि बढ्नुपर्छ। अब नानीले बेस्ट भनेको त्यसरी मात्रै दिन सक्नुहुन्छ। भोलि मैले के गर्नुपर्छ र मैले के के इख लिएर कसलाई चाहिँ कहाँ कहाँसम्म सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ विशेष तपाईँले प्राथमिकता राख्नुपर्छ। अब बुवा आमाहरूको लागि पनि सपोर्टको लागि तपाईँ हाँसेर उहाँहरूलाई हँसाउनुपर्छ। अब जे भयो भयो होइन, त्यो कारणले पनि जोड्छु र आमालाई पनि म अलिकति जोड्छु। उहाँ पनि डिभोर्सको बेलामा त हुनुहुन्थ्यो है। अब के भन्न चाहनुहुन्छ यो कुरालाई लिएर चाहिँ हजुरले?
अब यो कुरालाई लिएर अब म के भन्न चाहन्छु, अब पहिल्यैदेखि अब होइन 2 वर्षदेखि नै आउनुहुन्थेन चाहिँ।
हजुर,
अनि त्यस पछाडि अब यसपालि नै अब त्यस्तै भयो। अनि त्यस्तै अब ज्वाइँले पनि भिडियो निकाल्नु भयो, त्यही कारणले नानीले पनि डिभोर्स गर्छु अनि राम्रोसँग म अगाडि बढ्छु, त्यही सल्लाह लिएँ होइन नानीले पनि। र अनि
अलिकति आत्तिएर भएको त होइन नि यो?
हजुर होइन दादा, आत्तिएर भएको होइन, सुरु पहिलेदेखि नै मैले अब सोचिरहेको थिएँ होइन, अनि पहिलेदेखि नै सोचेको मैले। र
उहाँले चाहिँ तपाईँलाई कुनै दिन डिभोर्स दिनुपर्छ भनेर भन्नुभयो कि भएन?
हजुर, पहिले भन्नुभएको थियो होइन, एक दुईचोटि चाहिँ भन्नुभएको थियो, अनि त्यसपछि चाहिँ मैले नै दिएको थिइनँ होइन।
हजुर, कस्तो भने प्रेसर त आएन नि तपाईँहरूलाई कतैबाट डिभोर्स दिनै पर्छ भन्ने?
हजुर हजुर, नाइ नाइ, कतैबाट प्रेसर आएको होइन होइन। उहाँले पनि सुरुमा पहिले चाहिँ उहाँले नै भन्नुभएको थियो, अनि त्यसपछि आजकोमा चाहिँ अनि मैले नै अब हजुर अब आफ्नो अब आफ्नो लाइफ अब अगाडि बढाऊँ भनेर नै उहाँलाई चाहिँ मैले डिभोर्स चाहिँ दिएको।
यदि तपाईँ त्यो मिडियामा नआएर सबैसम्म नपुगेको भए पनि भोलिको दिनमा तपाईँहरू सँगै बस्न सक्ने अवस्था चाहिँ थियो कि थिएन?
हजुर, अब यसरी मिडियामा नआएको भए पनि होइन, हामी र हाम्रो चाहिँ पछि चाहिँ हामी सँगै बस्दैन थियौँ होला, हाम्रो छुट्थ्यो नै होला।
कस्तो लाग्थ्यो हजुर आमालाई चाहिँ, जस्तै छोरी मिडियामा नआउँदाको दिनमा पनि तपाईँहरूको घरमै त राख्नुभयो होइन, तर अब भोलिका दिनमा चाहिँ लगेर पाल्नुहुन्थ्यो कि उहाँहरूले, त्यो एउटा कुनै आधारहरू त्यस्तो थियो कि थिएन?
त्यस्तो आधार केही थिएन होइन। अस्ति नै मक्सिरमा भन्नुभएको थियो डिभोर्स कि डिभोर्स देऊ मलाई कि म पैसा लिन्छौ कि डिभोर्स लिन्छौ, त्यही आधारले पनि भोलिको दिनमा एकै ठाउँमा भएर र बस्ने जति लागेको थिएन मलाई।
जस्तै यो सोच भनेपछि नानीले चाहिँ पहिलेदेखि नै बनाउनु भएको थियो है?
हजुर, पहिलेदेखि नै मैले सोचेको थिएँ अब होइन।
नानीले पहिल्यैदेखि सोचेको थियो र मलाई पनि भनेको थियो मम्मी के अरे न अब डिभोर्सै दिएर अनि म पढ्छु र म सङ्गीत सिक्छु भनेको थिएँ। मैले सङ्गीतमा पनि लान सकेको छैन, लगाएको पनि छैन।
ए ए
म डिभोर्स गर्छु र म आफ्नो एक्लै म गर्छु, पछि तपाईँहरूलाई पनि दुःख दिँदिनँ, म भाइलाई पनि दुःख दिँदिनँ, मलाई डिभोर्स गरिदिनु भनेको थिएँ। किनभने ज्वाइँले आफै आउनुहुन्छ अनि आफूले गर्नुभयो भने राम्रो हुन्छ भनेर अनि यो कुरालाई मैले अगाडि बढाएको थिइनँ। अनि आज नानीले म आफू डिभोर्स नै गर्छु, अब उहाँलाई पनि गाह्रो भयो भनेर उसकै इच्छा बिना नै डिभोर्स गरेँ।
जस्तै अबको प्रोसेसहरू जस्तै सहयोगहरू त उठ्ने नै हाल्छ होइन, सहयोगी मन भन्नुभएका स्वदेश विदेशमा रहनुभएका धेरै नेपालीहरूले सपोर्ट गर्नुहुन्छ र सपोर्टको जरुरी पनि छ जस्तो लाग्छ मलाई। एकजना चेली जो विराटनगर स्थिति उहाँको गुमेका चिजहरू धेरै छन्, हुँदाहुँदै श्रीमान पनि अब हुनुहुन्न, जो चाहिँ श्रीमान हुनुहुन्छ तर उहाँहरूको सम्बन्ध विच्छेद चाहिँ भएको छ। अब त्यो एउटा कसो कतिपय बेलामा हात हुने हुनेहरूको त छुट्छ, हरेक चिजहरू छुट्छ, कहिलेकाहीँ बुझाइले गर्दा पनि यो सम्बन्ध भन्ने चिज टुट्दै जान्छ। उहाँहरूको चाहिँ अब त्यही हो एउटा आधार भनेको चाहिँ अब त्यही हात नै गएपछि नै यो सब भएको जस्तो लाग्छ। अब राम्रो होस् भन्ने नै हाम्रो चाहना हो। अबका दिनहरूमा उहाँहरूको परिवारलाई, उतापट्टिको परिवारलाई पनि अझ धेरै राम्रो होस् भन्ने नै हाम्रो चाहना हो। र सबै नेपालीहरूलाई चाहिँ यही अपेक्षा गर्छु म, हामी एकैले त उहाँको हात जोड्न सक्दै सक्दैनौँ, तर हरेक देशमा बसेर हरेक नेपालीहरूले चाहने हो भने बहिनीलाई, कृष्णलाई, जो उहाँहरू जस्ता पीडितलाई पक्कै पनि उद्धार मिल्छ। कृष्ण भाइको त मिली पनि सकेको छ, त्यस पछाडि बुद्धिमान, हरिकाजी, मेघा, उहाँहरूलाई पनि अब सपोर्टको जरुरी छ। सबै नेपालीहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा पनि छु र धेरैले सपोर्ट गर्छौँ पनि भन्नुभएको छ र कतिले चाहिँ होल्ड पनि गर्नुभएको थियो पैसा कि बा अब उहाँको श्रीमानले पो खानुहुने हो कि, त्यो अवस्था त्यो सिर्जना त्यो छैन है। अब उहाँको श्रीमानले पनि भोलिका दिनमा चाहिँ जो बहिनीको लागि लिएर चाहिँ केही पनि विवादास्पद कुराहरू गर्नुहुन्न र उहाँहरूको परिवारले पनि जो विकास भाइ हुनुहुन्छ उहाँको पूर्व पहिलेको श्रीमान हुनुहुन्थ्यो, उहाँले लाइको विषयमा केही पनि भन्नुहुन्न होला जहाँसम्म लाग्छ। अब एकले अर्कालाई गाली गरेर भन्दा पनि तारिफ गरेर अगाडि बढ्नु होला र बहिनीले पनि अब त्यही हो, विशेष गरी चाहिँ लाइफलाई कसरी जिउने भन्ने कुराको राम्रो डिसिजन लिएर रकम सङ्कलन भयो, हात जोडियो भनेर भन्दा पनि त्यो भोलिका दिनमा चाहिँ मैले के गर्ने त है, म के गर्न सक्छु, मेरो क्षमता के छ, मैले अब यो समाजलाई के गरेर देखाउँछु है, यो परिवार जो आशावादी बुवा आमा भाइको लागि म के गर्छु भनेर त्यसरी बढिदिनु होला होइन। आगामी दिनमा अब तपाईँ 21 वर्ष पुग्नु भएको छ, हरेक काम गर्न सक्नुहुन्छ तपाईँले। भोलिका दिनमा सबैभन्दा ठुलो बल भनेको आत्मबल हो, यसलाई अझ बलियो बनाउँदै लानु होला है। हामीले कतिपय बेलामा चाहिँ मसँग यो चिज छैन अब मैले केही गर्न सक्दिनँ भने त्यत्तिकै दुखी बन्नुभन्दा पनि मसँग बाँकी चिज छ नै, त्योबाट म सबथोक सक्छु भनेर त्यो गर्नु होला। र के भन्नुहुन्छ बुवाले जो तपाईँको छोरीको यो अवस्था हुनुहुन्छ, अब सहयोगी मनहरूलाई सहयोगको आशामा त तपाईँ पक्कै पनि माग्नुहुन्छ, सक्ने भए त आफै गर्नुहुन्थ्यो होला, नसक्ने भएर यसरी सबैसँग भन्नु परेको छ है, के भन्नुहुन्छ सहयोगीहरूलाई?
सहयोग जसले अब मेरो छोरीहरूलाई सहयोग गरिरहनुहुन्छ, हाम्रा नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ है, उहाँले अब मेरो छोरीको लागि धेरै धेरै सहयोग गरिदिनु होला।
हजुर,
किनभने दुईवटा हात छैन, एउटा हातसम्म भयो भने पनि हजुरलाई धेरै धन्यवाद हुन्छ। हजुर हजुर।
त्यही भन्न चाहनुहुन्छ है। नानी के भन्न चाहनुहुन्छ? होल्ड कतिले त तपाईँको लागि त कस्तो भन्नुभएको त, के भन्न चाहनुहुन्छ?
हजुर, अब म सबै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई के भन्छु भने कतिजनाले सोधिराख्नु भएको थियो होल्ड गरेको छु बुनु होइन, अब यस्तो हस्बेन्डको पनि यस्तो आएको छ, त्यो क्लियर भइसकेपछि म हजुरहरूलाई हेल्प गर्छु भन्नुभएको छ होइन। त्यो क्लियर भइसक्यो, अब हजुरहरूले त्यस्तो अब केही टेन्सन लिनु पर्दैन होइन। अब उतै पैसा खानुहुन्छ होला यस्तो उस्तो भनेर सोचिराख्नु भएको थियो होला, अब त्यस्तो चाहिँ केही हुँदैन होइन। सक्दो सहयोग गर्नुहोस् मलाई, त्यही भन्न।
त्यही अब विशेष चाहिँ के छ भने कतिले चाहिँ अब रकम सङ्कलन भएर श्रीमान छोडी भन्ने चाहिँ एकदमै कम कमेन्ट छ है। मैले विशेष चाहिँ के गर्छु भने मलाई अरूले सुझाव सल्लाह दिएको भन्दा पनि दर्शकले सुझाव सल्लाह दिएकोलाई चाहिँ विशेष प्राथमिकता राख्छु है।
हजुर हजुर
हामी मिडियाकर्मी भइसकेपछि दर्शकको के छ त चाहना त्यो बुझ्नुपर्छ है।
हजुर
दर्शक हाम्रो लागि भगवान् बराबर हो भन्छु।
हजुर
उहाँहरूको चाहनामा 99% तपाईँको लागि चाहिँ त्यो डिभोर्सको केसलाई उहाँहरूले सन्तुष्टि लिनुभएको छ र केहीले चाहिँ यति तत्कालीन नदिएको भए पो हुन्थ्यो कि है, जे भयो भने त्यो भन्ने कुरामा चाहिँ तपाईँको त्यही छ है, 2 वर्षदेखि म यसरी बसेको छु भन्ने नै हो कि के हो?
हजुर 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 हो हजुर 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 हो होइन। मैले पनि अघि हेरेको थिएँ, कमेन्ट हेरेको थिएँ होइन, उहाँहरूले मलाई भन्नुभएको थियो माइतै बसिरहेकी छे अनि त्यसरी छोडेको हस्बेन्डलाई हो यस्तो पनि भन्नुभएको थियो। त्यस्तो चाहिँ होइन होइन, उहाँले नै मलाई लिएर जानुभएको थिएन त्यतिखेर चाहिँ, अनि म त्यही भएर माइतमा बसेको थिएँ। अनि सिर्फ मलाई होइन मेरो अहिले यो टुटेको हातलाई मलाई जोड्नु छ होइन, त्यही भएर नै मैले हजुरहरू सबैजनासँग सहयोग मागेको।
हजुर,
मैले हस्बेन्डलाई त्यस्तो नराम्रो बनाउन चाहिँ खोजेको थिइनँ।
उहाँको लागि नराम्रो कुभलो चाहिँ तपाईँको चाहना छैन है?
हजुर छैन छैन, हजुर कहिले पनि छैन, कहिले पनि कुभलो चाहन्न उहाँको।
उहाँको त आगामी दिनमा उत्तरोत्तर प्रगतिकै चाहना छ हजुरप्रति त्यसो भए है?
हजुर हो, अब आउने दिनमा उहाँको राम्रो होस् होइन, उन्नति प्रगति गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु। उहाँको चाहिँ कहिले म नराम्रो कहिले पनि सोच्दिनँ।
ठिक छ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो सहयोग गर्ने, तपाईँप्रति सहयोगको आश्वासन दिनुहुने र कतिले तपाईँलाई रकम पठाउँछु भनेर विदेशबाट कति धेरै तात्नु भएको छ तपाईँको लागि है, बहिनीको हात जोडेको हेर्न पाएँ भने त भनेर कति धेरै मैले कतिपयले मलाई कल गर्नुहुन्छ, म एक महिना अब खाजा खान्न, बहिनीलाई पैसा पठाउँछु त खाजा खाने भनेर कतिले मलाई कमेन्ट गर्नुभयो।
हजुर
साँच्चै नै उदाहरणीय हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा बस्नुभएका नेपाली, नेपाली भाषी स्वदेश विदेशमा रहनुभएका नेपालीले उहाँ जस्ता धेरै पीडितहरूको उद्धार गरिसक्नु भएको छ र मलाई पनि यसमा एकदमै भाग्यमानी महसुस गर्छु, किनभने उहाँहरू जस्ताका भिडियोलाई लिएर यहाँहरूसम्म ल्याउन पाउँछु, उहाँहरू जस्ता दुखीको उहाँहरूलाई केही न केही खुसी मिलाउने कोसिसमा हाम्रो क्यामेरा पुग्छ र यहाँहरूसम्म पुर्याउने जमर्को गर्छौँ, जसमा यहाँहरूले धेरै सपोर्ट गरिदिनुहुन्छ। यसै सपोर्टमा जो बहिनीको लागि पनि अझै धेरै सपोर्टको जरुरी छ। हामी एकै महिना, यही महिना र यही जुन साललाई चाहिँ अलिकति अर्थपूर्ण काम गर्नुपर्छ भने उहाँको लागि पनि सहयोग गरेर गर्नुपर्छ है भनेर सबैलाई सुझाव सल्लाह दिनुभयो भने अझ धेरै नेपालीलाई नेपालमा यस्तो यस्तो बहिनी रहेछ नि, विराटनगरमा उसको चाहिँ यस्तो समस्या परेछ अनि बिचमा आएर चाहिँ श्रीमानको सँगको यस्तो यस्तो भएछ, त्यो पनि मिलेछ है, त्यो यस्तो रहेछ। आखिरी कतिपय बेलामा चाहिँ उहाँको मेन समस्या भनेकै श्रीमान उहाँको भनेको मिडियामा आएका विभिन्न ती टाइटलहरूको कारणले, जस्तो बहिनीका विषयमा अनेकौँ टाइटलहरू विभिन्न भिडियोहरू आए, भिडियोभित्र अनेक अर्कै चिज हुने, बाहिर अर्कै चिज हुने, त्यसले गर्दा पनि कतिलाई चाहिँ भ्रम भइरहेको छ। त्यो पनि अब क्लियर भइसकेको छ, कानुनी रूपमा उहाँहरू गइसक्नु भएको छ। ती सबै कुराहरूलाई भुलेर अब एउटा पीडित नेपाली बहिनी जो चाहिँ उहाँको श्रीमानसँगको सम्बन्ध विच्छेद भयो भन्दा पनि उहाँको हात गुमेको छ है, अब उहाँको हात जोड्नतिर लागौँ भनेर सबैले सपोर्ट गरिदिनु भयो भने साह्रै राम्रो हुने थियो। जुन यहाँहरू नेपालीहरूले बुझिदिनुहुन्छ भने म आशावादी पनि छु र बहिनीका पनि चाँडै राम्रो होस्, जे जति सपोर्ट मिल्छ त्यसले गर्दा तपाईँको आगामी दिनका फ्युचरका प्लानहरू जुन अझ धेरै बढ्दै जाउन् र केही गरौँ भन्ने सोच बनाउनु होला। आमालाई पनि त्यही भन्छु र अब नआत्तिनु होला, जुन डिभोर्सले तपाईँहरूको परिवारमा दुःख त एउटा दियो दियो है, उता पनि पीडित हुनुहुन्छ होला। एउटा डिभोर्स भन्ने यो सम्बन्ध विच्छेद भन्ने त आफैमा दुःखद कुरा हो है। त्यो चुटिएकोमा दुईतिरै घाउ हुन्छ, एकतिर मात्रै त घाउ हुँदैन होइन। जसमा बहिनीले उहाँ तपाईँहरूको सम्बन्ध जसरी छुटो अब जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर सोच्नु पर्यो है। अब कर्मले के गर्छ भन्दाखेरि तपाईँको अब जे जे हुँदै जान्छ त्यसलाई भोग्दै जाने हो हामीले त वास्तवमा होइन, तर राम्रो बनाउँदै जाने हो भोलिका दिनमा, त्यही गर्दै जानु होला।
हजुर
यही एउटा सानो अपडेट थियो यहाँहरूको लागि, त्यही हो। समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धन्यवाद छ।
हजुर हजुरहरूलाई पनि धन्यवाद।
ल दर्शकहरूलाई पनि म त्यही जोड्न चाहन्छु, विराटनगरबाट सम्भवतः मेरो यही अर्को एउटा भिडियो पनि हुन्छ होला, मेघा बहिनीको करेन्ट कसरी लाग्यो भन्ने विषयलाई लिएर पनि धेरै नेपालीले जोड्नु भएको छ। उहाँको चाहिँ अलिकति अचम्म तरिकाले लागेको रहेछ। त्यहाँ गएर स्थलगत रिपोर्ट पनि हुन्छ होला। बहिनीलाई लिएर मैले त्यहाँको भिडियो बनाउँछु, कसरी लागेको रहेछ त, कुन घरमा लागेको रहेछ त, त्यो एउटा सानो अपडेट हुनेछ र त्यहाँबाट अरूलाई पनि सचेत होस् है, यो यस्तो यस्तो ठाउँमा चाहिँ घर नबनाउनु, त्यसले गर्दा मेघा बहिनी जस्तै हुन्छ, यो के कारणले लाग्यो त बहिनीको भन्ने हरेक ती कुराहरूलाई म दिन्छु। त्यो चाहिँ एउटा जनचेतना पनि होस्, किनभने हामी नेपालमा भने यति यो हाम्रो सिस्टम छैन, हामी जेमा पनि डरमर्दो हुन्छ। एउटा यात्रा गर्न होस् या घर बनाउने ठाउँमाथिको बिजुलीको तार होस् या हरेक ठाउँमा हामीले बाटोमा हिँड्दा त खाल्टोकोबाट जोगेर हिँड्नुपर्ने हुन्छ, त्यसले धेरै समस्याहरू निम्त्याउँछ। त्यसको लागि बिजुली कस्तो ठाउँमा चाहिँ घर थियो र त्यसकोले गर्दा नानीको लागि करेन्ट लाग्यो, त्यसको एउटा भिडियो चाहिँ म एउटा व्यक्तिगत रूपमा लिन चाहन्छु र सबै नेपाली त्योबाट सचेत हुनु है भनेर एउटा अपडेट पनि दिन चाहन्छु। त्यसको भिडियो हेर्न पनि अवश्य हेरिदिनु होला। विराटनगर आएको बेलामा त्यो भिडियो मैले बनाउनै पर्छ र पूर्वका अझ धेरै चिजहरूलाई म ल्याएर समेट्ने छु, त्यो पनि हेरिदिनु होला। अब चाँडै काठमाडौँ ब्याक भएर अन्य अन्य धेरै कुराहरू जो हरिकाजी बुद्धिमान उहाँहरूको लागि आएका रकमहरू हस्तान्तरण गरेर अझ धेरै भिडियोहरू तातो खबरमा आउनेछन्, त्यसको लागि तपाईँ सब्सक्राइब गरेर जोडिनु होला। आजको लागि यति नै गर्छु। यो बेलुकाको समय थियो भने यति क्वालिटीको भिडियो आएन होला, तर भिडियोभित्रका भावना कुराहरू यहाँले मजाले बुझिदिनु होला। Thank you so much सम्पूर्ण भिडियो हेर्नुहुने नेपालीलाई।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।